लामो रस्साकसीपछि कठिन समयमा सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीमण्डल पूर्णता दिन सकस परेको छ। देउवा अहिले गठबन्धनमा रहेका दलहरूको समस्या बुझ्ने कि पार्टी मिलाउने भन्ने दोहोरो तनावमा छन्। कहिले हुन्छ होला त मन्त्रीमण्डल विस्तार अनि सरकारलाई आकार समेत दिन नसक्ने गठबन्धन अझै जटिल परिस्थिति आइलागे कसरी अगाडि बढ्ला त? हेरौँ यो रिपोर्ट।
गत असार 29 गते प्रधानमन्त्री नियुक्त काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 19 दिन बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसको आन्तरिक किचलो र गठबन्धनमा रहेका दलहरूबीच सहमति हुन नसक्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ भइरहेको छ। पार्टीबाट मन्त्री हुनेहरूको टुङ्गो लगाउने विषयमा प्रधानमन्त्री देउवा आफै तनावमा छन्। काङ्ग्रेसबाट यसअघि नै उनी पक्षका बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्की मन्त्री बनिसकेका छन्। प्रधानमन्त्री देउवाले केही दिन अघि आफू पक्षीय समानुपातिक सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेपछि चौतर्फी आलोचना समेत खेप्नु पर्यो। काङ्ग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल तथा कृष्ण सिटौला समूहलाई समेट्ने विषयमा पनि समझदारी हुन सकेको छैन। मुख्य सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले अर्थमन्त्रीमा जनार्दन शर्मा र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीमा पम्फा भूषाललाई पठाएको छ। तर सरकारमा जाने बाँकी मन्त्रीहरूको टुङ्गो लगाउन सकेको छैन।
आपसी सहमतिको आधारमा सञ्चालन हुने कुरा हो। नीतिगत रूपले पाँचवटा दलहरूको चाहिँ बीचबाट सहमतिको आधारमा अगाडि बढेको हो। पाँचवटा दलहरूको बीचमा को को कुन कुन घटकहरू रहने नरहने अथवा के हुने कसो हुने भन्ने कुरा त सबैको आपसी सहमतिको आधारमा हुनु पर्यो नि। त्यसैले तिनै कुराहरूको आधारमा चाहिँ नीतिगत कुराहरूकै आधारमा कति सहभागी हुने नहुने भन्ने प्रश्नहरूकै आधारमा चाहिँ छलफलकै क्रममा रहेको छ। त्यो तयारीकै चरणमा छ। त्यो तयारी हुने बित्तिकै त्यसले पूर्णता प्राप्त गर्छ।
माओवादी केन्द्रका अध्यक्ष दाहालले केही दिन अगाडि एक सार्वजनिक कार्यक्रममा नै सबै सांसदले मन्त्री मागेकाले आफू कसलाई बनाउने र कसलाई नबनाउने भन्ने तनावमा रहेको अभिव्यक्ति दिएका थिए। त्यस्तै देउवालाई विश्वासको मत दिएको नेकपा एमालेको माधव नेपाल समूह सरकारमा सहभागी हुने नहुने बारे अझै निर्णय भएको छैन। प्रधानमन्त्री देउवाले नेपाल समूहलाई सरकारमा सहभागी गराउन गृह कार्य गरे पनि नेपाल समूहले सरकारमा सहभागी हुने नहुने बारे निर्णय लिइसकेको छैन। जसपाको आधिकारिकताको विषय निर्वाचन आयोगले टुङ्ग्याएपछि मन्त्री छान्ने कसरतमा जुटेको छ। तर जसपाले 7वटा मन्त्रालय पाउने लगभग टुङ्गो लागेको छ। तर पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै हुँदा उत्तिकै समस्या छ।
मन्त्रीहरूको चाहिँ के छ भन्दाखेरि कुन मन्त्रालय हामीले पाउने, कुन अरूले पाउने टुङ्गो लाग्ने बित्तिकै हामी चाहिँ के छ भने सरकारमा जान्छौँ। अब चाँडै चाहिँ सरकारलाई पूर्णता दिएर अगाडि प्रभावकारी ढङ्गले अगाडि बढाउने र सबै सरकारमा रहेका सरकारलाई सहयोग गरिरहेका दलहरूको बिच समन्वयका साथ अगाडि बढ्ने, सहकार्य गरेर अगाडि बढ्ने कुरामै जोड दिएको थियो।
जसपा केन्द्रीय कार्यकारिणी समितिको बुधबार बसेको बैठकले पार्टीको तर्फबाट सरकारमा जाने मन्त्री छान्ने जिम्मा 3 शीर्ष नेतालाई जिम्मा दिएको छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राईले मन्त्री छान्ने जिम्मा पाएका हुन्। जसपाले परराष्ट्र सहित 7 मन्त्रालय पाउने चर्चा छ। बिहिबार बिहान बसेको शीर्ष नेताहरूको बैठकले काङ्ग्रेसले प्रधानमन्त्री सहित 8, माओवादी केन्द्रले 7 र जसपाले 7 मन्त्रालय पाउनुपर्ने प्रारम्भिक खाका तयार गरेको थियो। मन्त्रालयको संख्यामा भागबण्डा मिले पनि कुन मन्त्रालय कुन दलले लिने भन्नेमा अझै सहमति भएको छैन। दलहरूको बाध्यताका कारण तत्काल सरकारले पूर्णता पाउने छाँट देखिएको छैन। यसले देउवालाई फेरि एकपटक असफल प्रधानमन्त्रीको दाग बोक्नुपर्ने भयले पनि सताएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ प्रकाश बमको रिपोर्ट।